20औं एसियाली खेलकुदमा नेपालबाट 136 खेलाडीले 22वटा खेलमा प्रतिस्पर्धा गर्ने भएका छन्। आउँदो सेप्टेम्बर 19देखि अक्टोबर 4 अर्थात् असोज 3 गतेदेखि असोज 18 गतेसम्म जापानको आइची–नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपालबाट 136 खेलाडीले 22वटा खेलमा प्रतिस्पर्धा गर्ने भएका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपाले प्रतियोगिताका लागि खेलाडी र प्रशिक्षकको अन्तिम सूची सार्वजनिक गर्दै 136 खेलाडी र 32 प्रशिक्षक गरी कुल 168 सदस्यीय नेपाली टोली जापान जाने जनाएको छ। समूहगत खेलतर्फ नेपालले कबड्डी, महिला भलिबल र पुरुष क्रिकेटमा मात्र प्रतिस्पर्धा गर्नेछ। बाँकी 19 खेल व्यक्तिगत विधाका रहेका छन्। खेलाडी संख्याका आधारमा पुरुष र महिला गरी 24 खेलाडी रहेको कबड्डी टोली सबैभन्दा ठूलो रहेको छ। पुरुष क्रिकेटमा 15 र महिला भलिबलमा 12 खेलाडी सहभागी हुनेछन्। यसअघि 23 खेलमा झण्डै 140 खेलाडी सहभागी गराउने तयारी भए पनि अन्तिम सूचीमा 22 खेल मात्र समावेश भएका हुन्। व्यक्तिगत खेलतर्फ उसुमा सबैभन्दा बढी 11 र डान्स स्पोर्ट्समा एकजना खेलाडी मात्र प्रतिस्पर्धामा रहनेछन्। यसअघि सन् 2023मा चीनको हाङझाउमा भएको 19औं एसियन गेम्समा नेपालबाट 29 खेलमा 253 खेलाडी सहभागी भएका थिए। त्यो संस्करणमा करातेकी एरिका गुरुङले ऐतिहासिक रजत पदक जितेकी हुन्। महिला कबड्डी टोलीले कांस्य पदक जितेको थियो। नेपालले एसियन गेम्समा हालसम्म स्वर्ण पदक जित्न सकेको छैन।